नमस्कार। सामाजिक सञ्जाल फेसबुकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले रातिको झन्डै 7:30 जति बजेको छ। अहिले हामी तपाईसँग हामीले गरिरहेको आन्दोलन, हामीले गरिरहेको यो एउटा आन्दोलन, यसको आगामी तयारीको बारेमा तपाईलाई यो सामाजिक सञ्जालबाट अपडेट गराउन यति बेला हामी तपाईसँगै यो प्रत्यक्ष कुराकानीमा हामी जोडिएका छौँ। सबैजना साथीहरूलाई, सामाजिक सञ्जालमा जोडिनु भएका सबै साथीहरूलाई यसलाई सेयर गरेर धेरैभन्दा धेरै मानिसहरूको बीचमा पुग्न सक्ने गरी यो भिडियोहरू पठाइदिनलाई, यो हामीले गरिरहेको तयारीबारे धेरैभन्दा धेरै मानिसहरूलाई यो बारेमा बताइदिनलाई, यो बारेमा पठाइदिनलाई पनि हामीले तपाईसँग यो सामाजिक सञ्जालमा जोडिएका हौँ। अहिले रातिको बेलामा तपाईँहरू सबैजना हामीलाई हेरिरहनु भएको छ। सबैजना साथीहरूले दलित आन्दोलन जिन्दाबाद, गृहमन्त्री मुर्दाबादका यो कमेन्टहरू चाहिँ सबैजनाले लेख्नुहोस्। जसले सामाजिक अपराध गरेका थिए, जसले सामाजिक यो दलितहरूमाथि जुन खालको विभेद, अपमान र घृणा फैलाएका थिए, सामाजिक सद्भाव भड्काएका थिए, समाजमा एउटा घृणा फैलाएका थिए, तिनी गृहमन्त्रीलाई हामीले जवाफी कारवाही गर्नुपर्नेछ, हामीले जवाफी हमला गर्नुपर्नेछ। उनले यो गलत कर्म गरेका छन्, यिनका विरुद्धमा एकचोटि हामीले जवाफी कारवाही गर्नुपर्नेछ। त्यसैले सबैजना साथीहरूले यो भिडियोलाई कति पनि कन्जुसाइ नगरिकन पहिला सुरुमा यो भिडियो अलि धेरै साथीहरू जोडिनु भयो भने पहिला सबैजना साथीहरूले चाहिँ मुर्दाबाद मात्रै लेख्नुहोस् तल, गृहमन्त्री मुर्दाबादको सबैजनाले यसमा कमेन्टहरू पठाउँ। धेरैभन्दा धेरै साथीहरू यसमा भाग्नुपर्ने बेला छैन। यो दलितहरूले खुट्टा कमाउने बेला होइन। सबैले गृहमन्त्रीलाई बर्खास्त गर, गृहमन्त्रीलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्रीलाई कारवाही गर, हैन, यो लगायतका नाराहरू चाहिँ सबैले साथीहरूले लेखौँ। यहाँ अब केही हुने नहुने मानिसहरू यहाँ विभिन्न खालका कमेन्ट गरेर हामीलाई फेरि यहाँ अल्झाउन पनि खोज्छन्। फेरि कतिपय मान्छेहरू चाहिँ विभिन्न खालका कमेन्ट गरेर चाहिँ हामीलाई यहाँ अल्झाउन पनि खोज्छन्। त्यसैले हामी यो कमेन्टहरूमा, यहाँ गरिने कमेन्टहरूमा चाहिँ हामी अल्झिनु हुँदैन। कहिलेकाहीँ चाहिँ यी शैतानहरूले चाहिँ बीचमा हामीलाई बाटो छेक्ने, हामीलाई रोक्ने, छेक्ने जस्ता कामहरू पनि भइरहेको हुन्छ। सबैजना साथीहरूले यसलाई हेर्ने मात्र होइन, यसलाई सेयर पनि गरौँ र धेरैभन्दा धेरै मानिसहरूको बीचमा चाहिँ यो कुराहरूमा चाहिँ, यो विषयमा चाहिँ जानकारी गराउनुपर्छ। गृहमन्त्री जसले सद्भाव भड्काएका थिए, समाज भड्काएका थिए, यो सन्दर्भमा हामीले आन्दोलनका आगामी अरू मजबुत कार्यक्रमहरूको तयारीहरू गरिरहेका छौँ। सबैजनाले गृहमन्त्री मुर्दाबादको नाराहरू सबैजना साथीहरूले लगाउनुहोस्। गृहमन्त्री मुर्दाबाद, गृहमन्त्रीलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्रीलाई बर्खास्त गर, गृहमन्त्रीमाथि छानबिन गर। सबैजनाले रमेश लेखकको विरुद्धमा नाराहरू लगाउनुहोस् र त्यो आफूलाई मनमा लागेको नारा तपाईले लेखेर यहाँ पोस्ट गर्नुहोस् सबैजना साथीहरूले। र यसलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा चाहिँ यसलाई पुग्ने गरी चाहिँ म तपाईलाई गृहमन्त्री रमेश लेखकको विरुद्धमा जसले सामाजिक अपराध गरेका छन्, जसले दलितहरूलाई विभेद गरेका छन्, हिंसा गरेका छन्, दलितमाथि अत्याचार गरेका छन्, दलितमाथि दमन गरेका छन्, दलितमाथि, यिनका विरुद्धमा थालिएको वा आगामी तयारीहरू के के हुनेछ भन्ने कुराहरू म तपाईहरूको बीचमा राख्नेछु। धेरैभन्दा धेरै साथीहरूलाई यसमा चाहिँ जोडिनलाई म अपिल गर्दछु। धेरैभन्दा धेरै साथीहरूको बीचमा पुग्न सक्ने गरी धेरै साथीहरूले यसलाई सेयर गरौँ। धेरैभन्दा धेरै मान्छेहरूले यसलाई चाहिँ हेर्न सक्ने गरी धेरै साथीहरूले यसलाई चाहिँ सेयर गरौँ र धेरै मान्छेको बीचमा पुग्ने गरी यो भिडियोलाई चाहिँ पठाउँ र यो मुद्दालाई थप सशक्त बनाएर, थप मजबुत बनाएर पठाउने सन्दर्भमा चाहिँ धेरै साथीहरूले यसमा सहयोग गर्नुहुनेछ भन्ने कुरा विश्वास म तपाईँहरूको बीचमा राख्न चाहन्छु। सबै साथीहरूले यो भिडियोलाई अझै धेरै मानिसहरूको बीचमा पुग्न सक्ने गरी पठाउँ। अहिलेसम्म हामीले सडकमा प्रदर्शनहरू गरिसकेका छौँ, खुल्ला पत्रकार सम्मेलनहरू गरिसकेका छौँ। हामीले नेपाली कांग्रेसको पार्टी कार्यालयमा गएर नेपाली कांग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकलाई तत्काल पदबाट बर्खास्त गरेर कारवाही गर भनेर हामीले भनिसकेका छौँ। हामीले पार्टी कार्यालयमा गएर पनि हामीले भनिसकेका छौँ। यहाँ कतिपय फटाहरूले चाहिँ यो लाइभमा आएर कमेन्टहरू गर्ने, तँलाई फक भन्ने, यो जसले कमेन्टहरू चाहिँ गलत कमेन्टहरू गरेको छ, यसको पनि तीन पुस्ता चाहिँ खोजिरहनुहोस्। जो पनि साथीहरूले यहाँ जसले कमेन्ट गरेको छ, जसले फेक आइडीबाट वा रियल आइडीबाट जसले कमेन्ट गरेको छ, यसलाई पनि तपाईँहरूले नोट गरेर राख्नुहोस्। भोलि परिस्थिति बन्दै गर्दा यसको घरमै छिरेर यसको तीन पुस्तालाई पनि कारवाही गर्नुपर्ने हुनसक्छ। कोही कसैले दलितहरूलाई कहीँ कतै छिस्स छोयो भने मात्रै, कोही कसैले दलितमाथि एउटा छिस्स औँला उठायो भने मात्रै दलितमाथि विभेद गर्ने, पाप गर्ने, अपराध गर्ने त त्यो धेरै फरकको कुरा हो। यो दुई चारजना मान्छेहरू यहाँ आएर चाहिँ कमेन्टमा हुने नहुने चाहिँ लेख्ने, भड्काउने होइन, यी यस्ता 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 चुतियाहरूको पनि त्यहाँ फेरि तपाईँहरूले यो नम्बरहरू चाहिँ ती मान्छेहरू पनि तपाईँहरूले चाहिँ नोट गर्नुहोस्। कतिपय साथीहरू, हाम्रै साथीहरू पनि हेरिरहनु भएको छ। त्यो गलत कमेन्ट लेख्ने, यो आन्दोलन भड्काउने, दायाँ बायाँ कमेन्ट गर्ने कोही पनि फेरि यो आन्दोलनको यो लाइभको बिचमा छिरेर हुने नहुने कमेन्ट गर्छ भने त्यसलाई चाहिँ त्यसको घरभित्रै छिरेर फेरि त्यसलाई 3 पुस्ता कारबाही गर्नुपर्ने बेला हुन्छ। त्यसलाई अहिले चाहिँ नोट गरेर राखिरहनुहोस्। मैले फेरि पनि भने, यो दलित गैर दलित सबैको मुद्दा हो। यो कोही कसैलाई हामीले व्यक्तिगत रूपमा कसैलाई हामीले गाली गर्ने, धम्काउने, थर्काउने, कसैलाई हामीले व्यक्ति कसैको घरमा छिरेका छैनौँ। हामी कसैको सम्पत्ति खोज्न खोजिरहेका छैनौँ। यो राज्य तिम्रो पनि हो, यो राज्य हाम्रो पनि हो। त्यसैले व्यक्तिगत लडाइँ कसैसँग पनि छैन। व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो लडाइँ छैन, दलितहरूको लडाइँ छैन। तर दलितमाथि त्यो पदमा बसेर उनले जे अपराध गरेका छ त्यो सही छैन। कुरा यति मात्रै हो। यो कुरालाई भड्काउनलाई मैले फेरि पनि भनेको, दलित गैर दलित सबैको मुद्दा हो यो। सत्येन्द्र चमार यतातिर दलित होला, तर त्यो नेहा रौनियार भन्ने गैर दलित हो। त्यो नवराज विक दलित थियो, तर त्यो नवराजलाई विभेद गर्ने ती सुषमा मल्ल ठकुरीहरू चाहिँ गैर दलित थियो। सजाय दुइटैले भोग्नुपर्छ, कोहीले मरेर कोहीले बाँचेर। त्यसैले यो दलित गैर दलित लड्ने विषय होइन। अहिले यहाँ कसले हुने नहुने दुई चारवटा कमेन्टहरू पठाइदिएको छु, त्यसको ढाड भाँचिने, त्यसलाई राम्रै कारवाही हुन्छ, त्यसलाई अहिले नोट गरेर कमेन्ट गरेर फेरि अहिले कारवाही नगर्नुहोस्, फेरि यो आन्दोलन भड्किन्छ। फेरि अहिले फेरि त्यो दुई चारजना सैतानहरू न्यु खोज्न आउँछन्, तिनका दुई चारजनाको ढाड भाँचियो भने फेरि आन्दोलन फेरि एकातिर भड्किन्छ, फेरि मुद्दा भड्किन्छ। त्यसैले अहिले यो बिचमा नोट मात्रै गरिरहनुहोस्, कसले के कमेन्ट गरिरहेछ त्यसलाई हेरिरहनुहोस्, त्यसलाई नोट गर्नुहोस्, त्यसको घर 3 पुस्ता पत्ता लाउनुहोस्। दलितमाथि गिद्धे नजर लाउनेको 3 पुस्ता कारवाही गर्नुहोस्, एक पुस्ता होइन। त्यसको बाजेले गर्छ भने त्यसको बा, त्यसको नातिसम्मलाई कारवाही गर्नुहोस्, नातिले गर्छ भने त्यसको बाजेसम्मलाई कारवाही गर्नुहोस्। दलितहरूको कारवाही अलिकति फरक हुनुपर्छ। मैले राज्यलाई बार बार पनि के भनेको छु भने दलितहरूलाई अपमान गर्ने, दलितलाई घृणा गर्ने, दलितलाई पीडा दिनेलाई राज्यले इमान्दारितापूर्वक कारवाही गर्दैन भने त्यसलाई दलितले कारवाही गर्छन्। फेरि त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ। गृहमन्त्रीलाई यो कानुनले, अहिलेको मौजुदा कानुनले कारवाही गरेन भने, अहिलेको चलनचल्तीको कानुन गृहमन्त्रीले गरेको अपराधप्रति आकर्षित भएन भने दलितहरूले फेरि गर्ने कारवाही चाहिँ गृहमन्त्रीले सहन तयार हुनुपर्छ र यो राज्यले त्यो कुरालाई स्वीकार्न तयार हुनुपर्छ। दलितहरूले गर्ने कारवाही चाहिँ यो यति सजिलो रोकिँदैन। मान्छेहरूले के भनेका छन् भने यो यसै यो सेलाउँदैन, यो हेर्दै जानुहोस्। अब दिन बिस्तारै घाम चर्किँदैछ, बिस्तारै अब हिउँद लाग्दैछ, अब बिस्तारै अब गर्मी सिजन छ, यो चर्किएर जान्छ, यो यत्तिकै फर्किएर जाँदैन यो मुद्दा। यो कुरा क्लियर भए हुन्छ। अजित सार्कीको लास उठाउनु पर्नेछ, सेते दमाईहरूको मुद्दा उठाउनु पर्नेछ, सम्झना कामीहरूलाई कात्रो किन्छौँ भनेर दिन्छौँ भनेर गरेका सम्झौताहरूको पैसा फिर्ता गराउनु पर्ने, पैसा तिराउनु पर्नेछ। यो गृहमन्त्रीको टेबलमा कतिवटा दलितका मरेका फाइलहरू छन्। यो सब कुराको एक एक कुरा मैले बार बार भन्ने गरेको छु। अबको दलित आन्दोलनले यी सामन्तीहरूले न्याकेर च्यापेर बलात्कार गरेर राखेका मारेका प्रत्येक चिहानहरू उत्खनन हुन्छ, प्रत्येक मुद्दाका ढड्डाहरू पल्टिन्छ, अब अपराधका फाइलहरू पल्टिन्छ, हामीमाथि गरेको अत्याचारको फाइलहरू पल्टिन्छ। त्यसैले यो आन्दोलन यति सजिलै सेलाउनेवाला छैन। हामी 6 वर्षदेखि हामी यो आन्दोलनमा रात दिन नबनेर भोग्ने र 6 वर्ष भयो हामी नसुतेको, यो आन्दोलनकर्मीहरू नसुतेको। एकछिन यहाँ नेता बन्नलाई आन्दोलन गरे होइन, कोहीसँग सम्झौता गरेर हात मिलाएर फोटो खिच्नलाई हतार भएर आन्दोलन गरे होइन, कसैको पद जोगाउन वा कसैलाई नेता बनाउन वा कसैलाई नेताबाट चिप्लाउन खुल्काउनलाई गरिएको आन्दोलन होइन। दलितको आत्मसम्मानको लागि गरेको, यो मेरो आत्मसम्मानको लागि, आफ्नो आत्मसम्मानको लागि प्रत्येक दलितले शिर ठाडो गरेर हिँड्न पाउने त्यो समाजको परिकल्पनासहित गरिएको आन्दोलन हो। त्यसैले सबै साथीहरूले यसलाई सेयर गरौँ। यो चान्चुने आन्दोलन, यो यसमा दुई जसको काँधमा फुली छ तिनलाई डर छैन, जसको कुर्ची छ, पावर छ, प्रतिष्ठा छ तिनलाई डर छैन भने हामीलाई के को डर, हाम्रो के जानेवाला छ? त्यसैले दलित डराउनु पर्नेवाला केही पनि छैन। आन्दोलन थप मजबुत भएर जान्छ साथीहरू, आन्दोलन थप बलियो भएर जान्छ। यो गृहमन्त्री रमेश लेखकसँग म जिन्दगी दाउमा राखेर पनि लड्नेवाला छु। अबको दलित आन्दोलन कि वार कि पार हुन्छ, यत्तिकै नाइट बस चढेर घर गइन्न। जे मुद्दा लगाऊ, जे भन, जस्तो कानुन लगाऊ, म सब भोग्न, तिर्न, छिर्न म तयार छु। यो दलित आन्दोलन यो फेस गर्न तयार छ, तर यो गृहमन्त्रीसँग हिसाब हुन्छ, यो गृहमन्त्रीसँग हिसाब किताब बाँकी छ। नेपालका दलितहरूले काङ्ग्रेससँग धेरै हिसाब किताब बाँकी छ, यो एमालेसँग धेरै हिसाब किताब बाँकी छ, यो शासकहरूसँग धेरै हिसाब किताब बाँकी छ। त्यो हिसाब किताब हुन्छ, यो चुक्ता हुन्छ, यो हुन्छ यो कुरा।
यो प्रत्येक दलितहरूले यो कुरा बुझ्नुहोस्। यो कुरा अहिले पनि यो आन्दोलन उठेन भने फेरि कहिले यो आन्दोलन उठ्नेवाला छैन। प्रत्येक दलितहरूले यो कुरालाई मनन गर्नुपर्छ। लास भएर बाँच्ने, दास भएर बाँच्ने र सधैँ आश गरेर बाँच्ने कहिलेसम्म हो भन्ने कुरा अब दलितले निर्णय गर्नुपर्छ। मरेर जानुपर्छ भन्ने कुरा सबैले सम्झिनुपर्छ। यो राति सुत्ने बेला होइन, दलितहरू उठ्ने बेला हो। यो दलितहरू जुट्ने बेला हो, दलितहरू निदाउने बेला होइन। दलितहरूले कुनै वनभोज कार्यक्रम गरेर बस्ने बेला होइन। यति बेला सेल्फी खिचेर टिकटक बनाएर महोत्सव हेरेर बस्ने बेला होइन, कुनै गीतहरूमा भिडियो बनाएर बस्ने बेला होइन। यो बेला के हो, सिजन के हो भन्ने कुरा सबले बुझ्नुपर्छ। अहिले बजार के चलिरहेको छ, बेला के चलिरहेको छ, मुद्दा के उठिरहेको छ भन्ने कुरा प्रत्येक दलितहरूले बुझ्नुपर्छ। इतिहासमा एकचोटि मात्रै आउँछ त्यस्तो मुद्दा, इतिहासमा एकचोटि आउँछ यो समय, इतिहासमा यो परिस्थिति एकचोटि आउँछ। त्यो परिस्थितिलाई दलितले चिन्न सक्नुपर्छ। आजको म तपाईँहरू सबैजनालाई म अपिल गरिरहेको छु, आन्दोलन मजबुत बनेर जान्छ। अबका युवाहरू जो आन्दोलनमा होमिएका छन्, रात दिन भोक निन्द्रा नभनेर जो होमिएका छन्, उनीहरू आफ्नो जिन्दगीमा आगो लगाएर त्यो आगोबाट बनेको खरानीको टीका लगाएर हिँडेका छन्। यो आन्दोलनमा कुनै आश हुनेवाला छैन, कुनै निराश हुनेवाला छैन। यो आन्दोलन वारपार हुनेवाला छ। मैले बार बार हिजो पनि गृहमन्त्रीलाई भनेको कुरा यही हो, पार्टी कार्यालयमा गएर पनि काङ्ग्रेसको, र आज पनि भन्ने कुरा यही हो। सबैजना साथीहरूले यो कुरालाई इमान्दारितापूर्वक बुझौँ। वारपारको लडाइँ हुन्छ, हिसाब किताब हुन्छ। हाम्रो बाउबाजेको रगत पसिना जति चुसेर लुटेर यिनी ठुला बनेका छन् नि, यिनीहरू हामीलाई चाहिँ सडकमा राखेर हामीलाई दलित बनाएर यी बडो हुने खाने भने यी कहाँ कहाँ हुने खाने हुन् यिनीहरू, के हुने र के खाने हुन् यिनीहरू, कहाँ गएर के त्यस्ता शक्ति आर्जन, नेपालमा के छ त्यस्तो कि यिनीहरू त्यत्रो हुने खाने बनेर चाहिँ हामीलाई दलित बनाएर राख्ने, हामीलाई न्याकेर राख्ने, हामीलाई च्यापेर राख्ने, अनि यिनीहरू नेता बनेर बस्ने, यो कुरा हुँदैन। यो कुराको प्रत्येक कुराको हिसाब हुन्छ। त्यो गृहमन्त्री होस् कि प्रधानमन्त्री होस् कि के होस्, यो कुराको हिसाब हुन्छ। अहिले मिडियाले साथ दिएको छ, अहिले संसदीय दलहरूले पुरा संसदभित्र रहेका दलहरूले पुरा साथ दिएको अवस्था छ, यहाँको नागरिक समाजले साथ दिएको अवस्था छ, परिस्थितिले साथ दिएको अवस्था छ। यो बेला पनि दलितले अजित मिजारको लास उठाउन सकेन भने जिन्दगीभर, अहिले त अजित मिजार एउटा दम्पतिको एउटा बाबुआमाको मात्रै छोरा हो, नवराज एउटा कुनै बाबुआमाको, तर भोलि तिम्रो गर्भमा हुर्किँदै गरेको वा तिम्रो काखमा हुर्किँदै गरेको, अहिले ओछ्यानमा सुतिरहेको तिम्रो छोरा वा छोरीले यो नियति भोगेको दिन तिम्रो बुढेसकालको जिन्दगी के हुन्छ, यो कुरा बुझ। प्रत्येक दलितले यो कुरा बुझ्नुपर्छ। प्रत्येकले यो कुरा बुझ्नुपर्ने बेला हो। अहिले कसैले लडौँ भनिरहेको छ, त्यो बेला यत्तिकै भिडियो हेरेर सिरानी मिनी मोबाइल हालेर सुतियो भने भोलि तिम्रो छोरी बलात्कार हुँदा वा तिम्रो छोराले नवराजको नियति भोग्दा कसले आएर बोल्छ, यो कुरा प्रत्येक दलितले बुझ्नुपर्छ। आवाज उठेको बेला सबले होस्टेमा हैसियत भएर यो आन्दोलनलाई मजबुत बनाउन थाल्नुपर्छ। प्रत्येकले यो बेलामा आन्दोलन के कसो भनेर एकअर्कालाई टीका टिप्पणी गर्ने बेला होइन। जसले जहाँबाट जे आवाज उठाएको छ त्यसलाई साथ दिउँ यो बेलामा प्रत्येक दलितहरूले। फेरि पनि मैले भने, यो गृहमन्त्रीसँग यो बेलामा दलितहरूले जिन्दगी दाउमा राखेर लड्न तयार भएनन् भने इतिहासमा सबैभन्दा बढी दलितहरू पीडित हुने समय नै यही हुनेछ। सबैभन्दा बढी दलितहरू अब दास भएर बाँच्नुपर्ने समय आउँदैछ। दलितहरू लास भएर बाँच्नुपर्ने त्यो समयको त्यो परिस्थिति बन्दैछ। सबैले यो कुरा बुझौँ। स्वदेशमा हुने, विदेशमा हुने, विभिन्न जिम्मेवारीमा हुने सबैले यो कुराहरू बुझौँ। हामीले कार्यक्रमका विभिन्न कार्यक्रमका तयारीहरू गरेका छौँ। दबावका धेरै कार्यक्रमका तयारीहरू भइरहेको छ। तपाईँलाई त्यसमा कुनै तपाईँका रचनाहरू छन् भने अझै आन्दोलनलाई यो ढङ्गले लिन सकिन्छ भन्ने लाग्छ भने प्रत्येकले यो कुरालाई मनन गरेर लिएर जाउँ। हामी जिन्दगी बढी भएर, हामी जिन्दगी धेरै भएर यो जिन्दगी कहाँ लगेर फालौँ भनेर रहरले हिँड्या होइन। नवराजको मृत्युहरू सहन नसकेर, सम्झना कामीहरूको बलात्कारहरू सहन नसकेर हामी आन्दोलनमा होमिएका हौँ। प्रत्येक दलितले अहिले सुत्नुभन्दा अगाडि एकचोटि नवराजका फोटोहरू जुम गरेर हेर्नुहोस्। प्रत्येक दलितहरूले सेतो दमाईको फोटोहरू हेर्नुहोस्, अङ्गिरा पासीका बलात्कारका फोटोहरू हेर्नुहोस्, लक्ष्मी परियारको सम्झना र के अरे बलात्कार र हत्याका फोटोहरू हेर्नुहोस्, अजित सार्कीको हस्पिटलमा भएको लासलाई सम्झिनुहोस्। वर्षौंदेखि अहिलेसम्म मारिँदै आएका दलितहरूको एकचोटि त्यो लिस्ट बनाएर एकचोटि त्यो फर्काएर हेर्नुहोस्, हेर्नुहोस् एकचोटि, आज हेर्नुहोस्, प्रत्येक समाचारहरू हेर्नुहोस्, प्रत्येकलाई एकचोटि सम्झिनुहोस् एकचोटि दलितहरूले कुन जिन्दगी बिताइरहेका छन्, दलितहरूले कस्तो खालको जिन्दगी बिताइरहेका छन्। आजको दलितमा, आजको परिस्थितिमा यो देशका दलितहरूले, यो समाजका दलितहरूले मान्छे भएर बाँच्न पाएका छन् कि छैनन्, एकचोटि यो बुझ्नुपर्ने बेला भएको छ। एकचोटि यो सम्झिनुपर्ने बेला भएको छ। एकचोटि यो सबैले मनन गर्नुपर्ने बेला भएको छ। दलितको अवस्था के छ आजको मितिमा, दलितको परिस्थिति के छ आजको मितिमा, दलितले यो समाजमा कुन हैसियतमा जिन्दगी बिताइरहेको छ, यो समाजमा हामी यत्तिकै लड्न यत्तिकै रहरले लड्न हिँड्या होइन। नवराजको मृत्युलाई नाङ्गो आँखाले देखेपछि यो लास भएर बाँच्नुभन्दा, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर हामी मृत्यु स्वीकार्न तयार भएर हिँडेका आन्दोलनकारीहरू हुन्। यो एकैछिन कसैसँग बार्गेनिङ गरेर गरिएको आन्दोलन होइन। यो आन्दोलनको बिचमा धेरै मान्छेले भेटौँ, मिटिङ गरौँ, छलफल गरौँ भनेका छन्। म कसैसँग भेट्ने पक्षमा छैन, कसैसँग भेटघाट हुँदैन। अब सिधा मुद्दामा भेटघाट हुन्छ, सिधा सिधा मुद्दामा भेटघाट हुन्छ, सिधा सिधा विषयमा भेटघाट हुन्छ, सिधा सिधा त्यो परिस्थितिमा भेटघाट हुन्छ, त्यो ठाउँमा भेटघाट हुन्छ। अब यहाँ भेटघाट भन्ने हुँदैन, छुट्टै बसेर छलफल भन्ने हुँदैन, छुट्टै बसेर त्यो मिटिङहरू, छुट्टै बसेर त्यो कुराकानीहरू भन्ने हुँदैन, छुट्टै बस्ने र छुट्टै कुराकानी गर्ने भन्ने हुँदैन। अब हैन, सबैलाई म यो कुरा त्यसैले सबै साथीहरूले चाहिँ यसलाई नजिकबाट अध्ययन गरौँ, सबै साथीहरूले यो कुरालाई नजिकबाट बुझौँ, यो परिस्थितिलाई नजिकबाट बुझौँ। परिस्थिति सधैँ सधैँ बन्दैन, यो बनेको बेलामा दलितहरू ब्याक हुनु हुँदैन। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, मुद्दा के हो भन्ने कुरा छर्लङ्ग छ, तैपनि छानबिन गरौँ भनिरहेका छन् फेरि मान्छेहरू। यो सिधा कारवाही हुनुपर्ने विषय होइन, यो सिधा चाहिँ यो कुनै यो छानबिन गर्नुपर्ने विषय हो, यो कुनै ल्याबमा लगेर टेस्ट गरेर ल्याब रिपोर्ट पर्खिनुपर्ने बेला हो यो, त्यही हो, त्यस्तो खालको घटना हो यो। छुट्टै कुनै माइक्रोस्कोपले बडो जुम गरेर हेर्नुपर्ने विषय हो यो, केही छ यसमा जुम गरेर हेर्नुपर्ने विषय केही छ यहाँ? यसलाई त्यस्तरी नजिक तानेर हेर्नुपर्ने विषय त म केही देख्दिनँ यसमा त। जुम गरेर नजिक ल्याएर त्यसरी चाहिँ नजिकबाट हेर्नुपर्ने विषय चाहिँ म यसलाई केही पनि देख्दिनँ। यो त्यो विषय पनि होइन। यो जे कुरा छर्लङ्ग छ, देखिया छ, संसारलाई थाहा छ, यो अपराध भएको छ भने संसारलाई थाहा छ नि, कति बजे गयो, कहाँ गयो, कसरी गइयो, के भयो, छर्लङ्ग छ। के हो छानबिनको प्रक्रिया होइन? कस्तो हुन्छ छानबिन, के घटनामा हो त्यस्तो पुरा उच्च स्तरीय टिम बनाएर त्यो बडो गहिरोसँग छानबिन गर्नुपर्ने, विज्ञ विशेषज्ञहरू हायर गरेर विदेशबाट चाहिँ त्यो कुनै मेसिनहरू ल्याएर छानबिन गर्नुपर्ने वा विदेशका कुनै ठाउँमा पठाएर त्यो रिपोर्ट पर्खिनुपर्ने विषय केही छ यहाँ? केही छ? अनि मान्छे डराएछन् फेरि, गृहमन्त्रीको विरुद्धमा बोल्ने कि नबोल्ने भनेर डराएछन् फेरि। तपाईँ कुन शासनमा हुनुहुन्छ तपाईँ? यो देशमा लोकतन्त्र, गणतन्त्र, सार्वभौम सत्ता सम्पन्न नागरिक हो तपाईँ। तपाईँलाई बोल्ने पुरा अधिकार छ, तपाईँलाई मनको कुरा भन्ने, आफूमाथि परेको अन्यायको विरुद्धमा, तपाईँलाई आफूलाई परेको अत्याचारका विरुद्धमा तपाईँलाई बोल्ने हक छ। त्यसको लागि ल्याएको यो गणतन्त्र, त्यसको लागि ल्याएको यो प्रजातन्त्र, त्यसको लागि ल्याएको यो सम्पन्न भएको व्यवस्था। योभन्दा उन्नत जातको, योभन्दा विकासी जातको व्यवस्था संसारमा कहीँ पनि छैन। के को लागि ल्याएको यो? बोल्न नपाउने भन्ने हुन्छ गृहमन्त्रीको विरुद्धमा? गृहमन्त्रीले यत्रो समुदायको विरुद्धमा यस्तो कुकर्म गर्न मिल्ने अनि जवाफी कारवाही गर्न नमिल्ने भन्ने हुन्छ? कानुनले पनि के भन्छ, आफ्नो आत्मरक्षा त गर्न पाइन्छ नि। कानुनी भाषामा पनि आत्मरक्षा गर्न पाइन्छ। यो दलितहरूले आत्मरक्षाको लागि खोलेको फायर हो यो हामीले खोलेको फायर होइन। गृहमन्त्रीले फायर खोले, यसको जवाफी कारवाही हो यो। मैले फेरि पनि भने, यो आन्दोलन भोलि भड्किँदै गर्दा, यो आन्दोलन भोलि चर्किँदै गर्दा लाग्ने आगोबाट हुन आउने क्षतिको पहिलो जिम्मा, पहिलो कारवाही गृहमन्त्रीलाई हुनुपर्छ, दोस्रो कारवाही मलाई हुनुपर्छ। म तयार छु। यो आन्दोलनबाट भइपरि आउने हुन सक्ने सम्भावित घटना दुर्घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ र दोस्रो जिम्मा म लिन्छु। यो आन्दोलनबाट हुन सक्ने सबै खालका घटना दुर्घटनाको जिम्मा पहिलो रमेश लेखक हो यसको भागीदार, गृहमन्त्री हो यसको भागीदार। किन? समाज कसले भड्कायो? रमेश लेखकले भड्काए। बिहे गर्नु पाप हो भने भन्नु पर्यो। उमेर पुगेको, मन परेको, चित्त बुझेर, उमेर पुगेर, प्रेम बसेर एउटा केटाले एउटा केटीलाई, एउटा केटीले एउटा केटालाई मन पराएर गरेको यो एउटा यो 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 के कुरा हो यो? यति ठुलो अचम्मको विषय होइन यो। सबैजनाले त्यसकारण यसलाई बुझौँ, यसलाई मजबुत ढङ्गले बुझौँ। यो डराउने मुर्दाबाद भन्न जो दलितले यो बेला खुट्टा कमाउँछ, त्यो कि लास हो कि दास हो? मुर्दाबाद भन्न डराउने दलित कि दास हो कि लास हो? त्यो जो मान्छे होइन, त्यो प्राणी होइन त्यो। प्रत्येक दलितले यो आँट गर्नुपर्छ। प्रत्येक दलितले त्यो भित्रको त्यो शक्ति लिएर आउनुपर्छ। एकचोटि म लड्छु भन्ने कुरा लिएर आउनुपर्छ। जति पनि अहिले यहाँ हेरिरहनु भएको छ, नाबालक कोही हुनुहुन्न, एउटा न एउटा उमेरमा आइपुग्नु भएको छ। तपाईँले एकचोटि सम्झिनुहोस्, यो उमेरसम्म आउँदै गर्दा के हुनुभयो तपाईँ यो समाजमा? के पाउनुभयो तपाईँले यो समाजबाट? अब के पाउनुहुन्छ? तपाईँको स्वर्ग मरेर गइसकेको बाजेलाई हेर्नुहोस्, के लिएर गयो तिनले? मेरो छोरा नातिले पनि यो संसारमा सुखले अरूले जस्तै सुखले खाएर ढुक्कले निदाउन् भन्ने थियो। के अहिले दलितको घरमा भात पाकेको छ? मेरो बाउको सपना के थियो? तपाईँको बाउको सपना के थियो? तपाईँ पुरा भयो त्यो सपना? तपाईँको बाउको सपना पुरा भयो? अब तपाईँ पुरा गर्न सक्नुहुन्छ त्यो सपना? कुन जिन्दगी बिताएका छौँ हामीले? हाम्रो बाजेले यही शिर झुकाएर मरेर गयो। हाम्रो बाउ यसरी नै शिर नुगाएर न्याकिएर च्यापिएर मरेर गयो। अब हामी पनि त्यसरी नै मर्ने भन्ने हुन्छ? हामीभन्दा पछाडिको पुस्ता पनि आउने, फेरि यसरी नै फेसबुकमा बस्ने, एक दुईजनाले आँट गर्ने, अरूले विरोध गर्ने, मन परायाले ठिक छ भन्ने, त्यो पार्टीका मान्छेले वा अलिअलि त्यो गृहमन्त्रीका नजिक भएका मान्छेले होइन होइन भन्ने जस्तो गर्ने। कति दिनसम्म यसरी चल्छ? यो निर्णायक हुनुपर्छ। यो आन्दोलन निर्णायक हुनुपर्छ। कोही न कोही बौलाएन भने संसारमा, कोही न कोही मर्न तयार भएन भने संसारमा आन्दोलन उठ्दैन, परिवर्तन हुँदैन। एक नम्बरमा म मर्न तयार छु, दुई नम्बरमा मर्न तपाईँ पनि तयार हुनुहोस्। एक नम्बरमा म हत्कडी लाउन तयार छु, दुई नम्बरमा हत्कडी लाउन तपाईँ पनि तयार हुनुहोस्। एक नम्बरमा म जेल जान तयार छु, दुई नम्बरमा तपाईँ पनि जेल जान तयार हुनुहोस्। एक नम्बरमा म पनि मान्छे बन्न तयार छु, तपाईँ पनि मान्छे बन्न तयार हुनुहोस्। हिजोसम्म दलितले छुन हुन्न भन्थे, अब दलितलाई छुन हुन्न भन्ने त्यो परिस्थिति ल्याउनु पर्नेछ। बुझ्नुहोस् यो सबै दलितहरूले। कहिलेसम्म भारतको गल्ली गल्लीमा गएर कुल्ली बनेर बस्ने हो दलितहरू? कहिलेसम्म यो ऐलानी एउटा चाहिँ यो सुकुम्बासी बनेर बस्ने कहिलेसम्म हो? त्यो कुरा दलितहरूले बुझ्नुपर्छ। कहिलेसम्म बस्ने हो यो ऐलानीमा? कहिलेसम्म बस्ने यो सुकुम्बासीको जिन्दगी? कहिलेसम्म बस्ने हो यो अन्याय र अत्याचारमा? कहिलेसम्म बस्ने हो? प्रत्येकले बुझ्नुपर्छ यो कुरा। यो कुनै राजनीति होइन। यो कुनै राजनीति गर्नलाई कुनै राजनीति दलसँगको यो दलितको के राजनीति छ, दलितको के पार्टी छ, दलितको के नै त्यस्तो राजनीति छ र दलितहरू? कोही पूर्व प्रधानमन्त्री छन् न भोलि हुने प्रधान, के छ दलितले चाहिँ डर माने? काँधमा फुली भएकाहरू डरा छैनन्, गाडीमा झन्डा भएकाहरू डरा छैनन्, हातमा डन्डा भएकाहरू डराएका छैनन्, काठमाडौँमा महल भएकाहरू डराएका छैनन्। यसरी दबाएर बसेका छन्। जसको घर पनि छैन, जसको ठेगान पनि छैन, जसको घडेरी पनि छैन, भएको 5 मिटर जग्गाको लाल पूर्जा पनि छैन, गरी खाने एउटा 5 मिटर जग्गा छैन, गएर झोला राख्ने घर छैन, जन्मिँदा जन्मदर्ता छैन, मर्दा मृत्यु दर्ता छैन, तैपनि दलित डराएको छ। फेरि किन डरा होला दलित? दरबार जाला भन्नु पनि छैन, सारा सरकारै जाला भन्नु पनि छैन। यो दलित डराएको देखेर चाहिँ म अचम्म मानेको छु। दलित डराउनु पर्ने कारण के छ यसमा? तपाईँ घर बस्नुहोस् कि जेलमा बस्नुहोस्, बरु जेलमा बस्न तयार हुनुहोस्, कम्तीमा भाता पैसा तिर्न पर्दैन थियो, सिधै भाता पाइन्छ। तयार हुनुहोस्, केही फरक पर्दैन। के फरक पर्छ जेलमा? मृत्युदण्डको कानुन छैन यहाँ, तुर्लुङ्ग लगाएर झुन्डाउन्न यहाँ। अनि जेल जान डराउनु पर्ने कारण के छ यहाँ? आजीवन कारावास हुन्न यहाँ। के हुन्छ त यहाँ त? दलितहरू जेल जान डराउनु हुँदैन। तपाईँ भाग्या भएर यिनीहरू लहट्याउन्, तपाईँ भाग्न तयार भए भएर यिनीहरूले लहट्याउन्, यिनीहरूले लहटिएर तपाईँ भाग्या होइन। यो कुरा बुझ्नुपर्छ। यो प्रत्येक दलितले यो कुरा बुझ्नुपर्छ। हिजोसम्म हामीले विभिन्न चरणका कार्यक्रमहरू काङ्ग्रेसको पार्टी कार्यालयमा चेतावनी पत्र दिनेदेखि सडकमा खुल्ला पत्रकार सम्मेलनदेखि धेरै कार्यक्रमहरू हामीले प्रहरीमा जाहेरी दिनेदेखि धेरै कार्यक्रमहरू गरिसकेका छौँ। भोलि हामी सरकारी वकिलबाट वा हुलाकबाट गृहमन्त्री रमेश लेखकको विरुद्धमा जाहेरी पठाउने तयारी गरिरहेका छौँ। हामी अहिले जति पनि साथीहरूले हेरिरहनु भएको छ, तपाईँहरू आजैबाट अहिल्यैबाट नागरिकता जतिजना साथीहरूले नागरिकता लिनु भएको छ, त्यो नागरिकताको एक साइडको, त्यो अगाडिको साइडको मात्रै हुन्छ, त्यो अगाडिको साइडको मात्रै फोटो खिचेर हामीलाई मेसेन्जरहरूमा पठाउनुहोस्। सबैले त्यो फोटो खिचेर हामी सिम्बोलिक रूपमा हजारौं हजार नागरिकताहरू हामी सङ्कलन गरेर यो गृहमन्त्री रमेश लेखक प्रमुख भएको, कमान्डर भएको गृह प्रशासन नेपाल सरकार गृह मन्त्रालय फलानो जिल्ला प्रशासन कार्यालय फलानो जिल्ला लेखेको चाहिँ नागरिकता चाहिँ यो गृहमन्त्री भएको, यो प्रमुख भएको त्यो प्रशासनको चाहिँ हामी नागरिकता लिन्नौँ भनेर नागरिकता त्याग्ने तयारी हुँदैछ। पर्सि हामीले अबको केही दिनभित्रमा हामी त्यो नागरिकताहरू केही हजारको संख्यामा, केही लाखको संख्यामा त्यो नागरिकताहरूको त्यो फोटोकपी सङ्कलन गरेर हामी चाहिँ सिम्बोलिक रूपमा त्यसलाई पठाउने चाहिँ तयारी गरिरहेको, नागरिकता त्याग्ने तयारी हुँदैछ। दलितहरूले त्यो नागरिकताहरूको फोटो खिचेर सबैले हाम्रो म्यासेन्जरहरूमा पठाउनुहोस्, नम्बरहरूले वाट्सएपमा पठाउनुहोस्, नत्र यही आइडीको म्यासेन्जरहरूमा तपाईँले पठाउन सक्नुहुन्छ। त्यो तपाईँले सबैजनाले चाहिँ त्यो फोटो खिचेर चाहिँ हामीलाई त्यो पठाउनुहोस्। दोस्रो, अब हामी एक दुई दिनभित्रमै यो गृहमन्त्रीलाई किन नहटाउने, यो गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर छानबिन गर्नै पर्ने, यो गृहमन्त्रीलाई चाहिँ पदबाट बर्खास्त गरेर कारवाही गर, किन कारवाही नगरेको वा किन कारवाही नगर्नु पर्ने भनेर चाहिँ हामी सर्वोच्चमा रिट हाल्ने तयारी गरिरहेका छौँ। हामी सुप्रिम कोर्ट जाने तयारी गरिरहेका छौँ। किन नगर्ने त? नगर्नुपर्ने कारण के हो? यो विषयलाई लिएर हामी सुप्रिम कोर्ट जाने तयारी गरिरहेका छौँ। जति पनि प्रहरीभित्र, सशस्त्रभित्र वा गुप्तचरभित्र वा गृह प्रशासन मातहतमा जति पनि दलितहरू हुनुहुन्छ, आजको मितिबाट गृहमन्त्रीलाई कसैले पनि सलाम नहान्नु होला। कसैले पनि, जो पनि त्यो संगठनभित्र जो जो दलितहरू हुनुहुन्छ, कसैले पनि यो गृहमन्त्रीलाई सलाम नहान्नु होला। त्यो सलाम नहाने बापत किन सलाम नहानेको भने यसलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ। यसलाई एकजना दुईजनालाई कारवाही हुने विषय होइन। त्यो हजारौंका संख्यामा रहेका दलितहरूलाई प्रहरीबाट निष्कासन गर्ने हो भने दम छ भने गर्ने। रमेश लेखकलाई मेरो चुनौती छ, तिम्रो मातहतमा तिमी प्रमुख बसेको त्यो गृह प्रशासनभित्र हजारौं दलितहरू त्यहाँभित्र प्रहरीमा छन्, सशस्त्रमा छन्, गुप्तचरमा छन्, अन्य यो प्रशासनिक त्यो प्रशासनभित्रै छन्। कोही पनि दलितहरूले जय नेपाल नभन्नु होला, कसैले पनि सलाम नहान्नु होला, कोही पनि कर्मचारीहरूले नमस्कार नगर्नु होला। सामाजिक बहिष्कार गर्नुपर्छ यस्तालाई। तपाईँले सलाम नहाने बापत कोही कसैलाई कारवाहीको धम्की आयो, कोही कसैलाई स्पष्टीकरण सोधियो, कोही कसैलाई त्यहाँभित्र कुनै जिम्मेवारीबाट वरपर सारियो, दायाँ बायाँ गरियो भने ती साथीहरूले हामीलाई गोप्य रूपमा हाम्रा वाट्सएपका नम्बरहरूमा वा हाम्रा कोही साथीहरू मार्फत चाहिँ हामीलाई जानकारी गराउनु होला। मैले फेरि पनि तपाईँहरूलाई भने, सबैजना साथीहरूले प्रहरीभित्र, सशस्त्रभित्र रहने अन्य गृह प्रशासनको मातहतभित्र रहेका प्रहरी प्रशासकहरूले कसैले पनि नमस्कार वा यसलाई सलाम नहान्नु होला, कसैले पनि सलाम नहान्नु होला। दलितले चाहिँ सलाम नहान्नु होला यसलाई। दलितहरू जो जो हुनुहुन्छ कोही पनि डराउनु पर्ने विषय छैन। तपाईँ एकजना जागिँदैन, जानिदिनुहोस् के फरक पर्छ, यो 12,000 जाए केही फरक पर्दैन। यो आन्दोलन हो। यो इतिहासमा कोही कसैले यस्तो गरेनन् भने फेरि यिनीहरूको चाहिँ मनोबल बढेर आउँछ। कोही कसैले पनि, कोही पनि साथीहरूले सलाम नहान्नु होला यसलाई। कोही पनि प्रहरी, कोही पनि दलित प्रहरीले सलाम नहान्नु यसलाई। कोही पनि दलित सशस्त्रले यसलाई सलाम नहान्नु, कसैले पनि नहान्नु, केही फरक पर्दैन। दुई चारजना मान्छे जागिर दाउमा राखेर लड्न तयार भएनन् भने यो विद्रोह हुँदैन। यो इतिहास लेख्ने कुरा हो, यो चान्चुने आन्दोलनको कुरा छैन, यो सिसी यो सामान्य कुरा होइन। यो कोही कसैले पनि, कोही पनि दलितले, कोही पनि दलितको प्रहरीले यो गृहमन्त्री हिँडेको बाटोमा वा यो गृहमन्त्रीलाई कसैले पनि सलाम नहान्नु होला। कोही पनि कार्यकर्ताले यसलाई जय नेपाल भनेर चाहिँ कोही पनि काङ्ग्रेसको कार्यकर्ताहरूले, कोही पनि दलितले यसलाई कसैले पनि यसलाई चाहिँ जय नेपाल नभन्नु होला। सामाजिक रूपमा यस्तालाई बहिष्कार गर्नुपर्छ, घिसार्ने नै हो यो। यसरी नै यो जाँदै गर्दा परिस्थिति त्यो बन्दै गयो भने हजारौं दलितहरू फेरि एकचोटि काठमाडौँ आउनुपर्छ। असोज 3 को भिडियो यो गृहमन्त्रीले फेरि एकचोटि जुम गरेर हेर्नुपर्छ र त्यही सङ्ख्यामा एकचोटि काठमाडौँ आएर गृहमन्त्री वार पारको तयारी गर्नुपर्छ। दलितहरूले एकचोटि फाइनल देखाइदिनुपर्छ। परिस्थिति बनेको छ। यदि यही ढङ्गले चाहिँ पेल्दै गइयो, यहाँकुल्लाले पेल्ने, कुइनाले पेल्ने, केही फरक पर्दैन भन्ने ढङ्गबाट गइयो भने हामी तयारीमा छौँ। तपाईँहरू सबैजना फेरि एकचोटि यसलाई कान खोलेर सबैजनाले सुन्नुहोस् एकचोटि। अब कोही पनि त्यो आर्मीभित्रको दलित डराउनु पर्ने, प्रहरीभित्रको यो केही फरक पर्दैन। 12-15 वर्षको जागिर हो, केही फरक पर्दैन। यो जागिर नखाएर सेक्युरिटी गार्ड गरेर तपाईँ हामी खाउँला, केही फरक पर्दैन। यो अहिले पनि भाइहरू, हाम्रा भाइ बहिनीहरू, दाइ दिदीहरू सबै सारा चाहिँ प्रहरीमा छन् बिचरा। एउटा सामान्य चाहिँ छोराछोरी चाहिँ फी तिर्न नसक्ने अवस्थामा छन् त्यहाँभित्र चाहिँ। कुन हालतको जिन्दगी बिताएछन् प्रहरीभित्र दलितहरूले, त्यो बुझेका छौँ हामीले।
हाम्रा भाइ बहिनीहरूले के हालतको जिन्दगी चाहिँ त्यहाँभित्र बिजाइरहेका छन्। अहिले भर्खर यहाँ कुरा गर्दै गर्दा एकजना साथीले मैले नागरिकता पठाइसकेँ भन्नुभएको छ। यस सबैजनाले, तपाईँहरू सबैजनाले चाहिँ सबैजनाले नागरिकताको फोटो खिचेर यहाँ पठाउनुहोस्। सबैजनाले त्यो नागरिकताको अगाडिपट्टिको एक भाग, एक साइडको चाहिँ फोटो खिचेर पठाउनु। यो गृहमन्त्री भएको नागरिकता चाहिँ हामी बोकिँदैन। त्यो प्रशासनमा दलितहरूले नागरिकता त्याग दिनुपर्छ। दलितहरूले यस्ता सामन्तीहरूले हस्ताक्षर गरेर नागरिकता लात्ता ल्याएर दिनुपर्छ। पर्सि बोरामा हालेर लगेर यो काठमाडौँ प्रशासन मार्फत चाहिँ यो गृहमन्त्रीलाई चाहिँ दिइदिनुपर्छ त्यो नागरिकता। सबैजना साथीहरूले यो अब फाइनल दिनुपर्छ। हेर्नुहोस्, यो जिन्दगीभर लडिरहने भन्ने हुँदैन। मेरा बाजे जन्मिए जातिबाती मान्दैनौ, छुवाछुत जान्दैनौ भने मुठी कसे मरे गए। मेरा बा जन्मिए फेरि ए दलितहरूले यसो भन्यो मुठी कसे गए, फेरि हामी जन्मियौँ पढ्यौँ, दुई चार कक्षा पढियो बुझियो, के रहेछ त यिनीहरूले? यिनीहरूले के त्यस्तो शक्ति आर्जन गरे रहेछन् त? म अचम्मै मानेको छु। यो गृहमन्त्री पनि आएको त्यही कञ्चनपुरबाटै हो। त्यो कञ्चनपुरका दलितको हालत के छ? यो छुट्टै कहाँको हुने खाने हो फेरि? यो के हुने खाने, यो के हुने हो, के खाने हो त? यो हामीलाई चुसेर खाउने यिनीहरूले त। यिनीहरू के हुने थिए? यिनीहरू के थिए? यिनीहरू कहाँबाट त्यो यहाँका राणाले कहाँबाट त्यो शक्ति त्यो आर्जन गरेर आउन्? यहाँका राजा भन्नेहरूले कहाँबाट त्यो आर्जन गरेर आउन् त? यस्तै मान्छेलाई दास बनाएर, मान्छेलाई दलित बनाएर, मान्छेलाई गरिब बनाएर चाहिँ यिनीहरूले लुटेर चुसेर खायो होइन। यिनीहरूलाई लहट, यिनीहरूसँग एकचोटि लड्न तयार हुनुपर्छ। कुकुरले पनि तपाईँ भाग्ने बेलासम्म लहट्ने हो कि तपाईँले फर्केर हट गर्यो भने रोकिन्छ कुकुर। यिनीहरूले हामीलाई कुकुरले जसरी लहटेका छन् नि, यिनीलाई फर्केर एकचोटि यो कुकुर ल आइज आइज नि त, ल लडौँ, के जान्छ हाम्रो भाइ, के जान्छ? तेरो गृहमन्त्री जान्छ, तेरो पद जान्छ, तेरो प्रतिष्ठा जान्छ, हाम्रो के जान्छ? के जान्छ यो गृहमन्त्रीसँग लडेर? के जान्छ मेरो? के सकिन्छ मेरो? म भोलि डिआइजी हुम्ला भन्नु छैन, मलाई भोलि गृहमन्त्री बन्नु छैन, मलाई भोलि राजनीति गर्नु छैन, मलाई भोलि सिडिओ बनाउँला भन्नु छैन, भोलि मेरो सडुवा बडुवा रोक्के लागि भन्नु छैन, मलाई देश विदेश जानु छैन, मलाई कैदी बन्नुपर्नेछ, मलाई स्वतन्त्रताको बन्दी बन्नुपर्नेछ। मेरो केही जान्न भाइ, आइज लडौँ, लडिहालौँ, यसमा केही छैन। प्रत्येक दलितले यो नालायकको विरुद्धमा प्रत्येकले त्यो नागरिकताको फोटो खिचेर पठाउनुहोस्, प्रत्येकले मुर्दाबाद लेख्नुहोस्। कोही पनि दलितको सिपाही कोही सङ्गठनभित्र रहेका आर्मी प्रहरी सेनाभित्र के अरे प्रहरी सशस्त्रभित्र रहेका कोही पनि दलितले यसलाई जय नेपाल नभन्नु, यसलाई सलाम नहान्नु, कसैले पनि नहान्नु। सिधा आँखा जुदाएर हेर्नु, अगाडिबाट सुई सुई गृहमन्त्री आउँदा सो आँखा जुदाएर यही हो भनेर हेर्नु। हिजो अस्ति गृहमन्त्री यस्तो रहेछ भनेर तपाईँहरूले हेर्नुभयो, अब चाहिँ यस्तो पनि गृहमन्त्री रहेछ भनेर एकचोटि हेर्नु होला फेरि तपाईँहरूले। कोही पनि त्यो सङ्गठनभित्र रहेका कोही पनि दलितहरूले यसलाई डराएर चाहिँ सलाम हान्नुपर्ने विषय केही पनि छैन। सलाम नहान्दै गर्दा कोही पनि त्यहाँ तपाईँलाई कसैले स्पष्टीकरण सोध्यो, कसैले के कसो भनेर चाहिँ तपाईँलाई केही भन्यो भने त्यो हामीलाई जानकारी गराउनु होला। को अफिसरले चाहिँ तपाईँलाई त्यहाँभित्र चाहिँ नैसियत दिने, कसैले चाहिँ स्पष्टीकरण सोध्ने, ए केटा के हो भनेर कसैले सोध्यो भने चाहिँ त्यो भन्नु होला, हामीलाई पठाउनु होला। मोबाइल छ रेकर्ड गरेर राख्नु होला, फोटो पठाउनु होला, भिडियो पठाउनु होला, त्यसको पनि कारवाही हुन्छ। लड्नै पर्ने छ भने यति यति किन लड्ने, पुरै लड्ने। अब यसै जेल जानु छ उसै जेल जानु छ भने यति यति जेल किन जाने, पुरै जाने। यसै मर्नु पर्ने छ उसै मर्नु छ भने यति पार्ट टाइम किन मर्ने त, फुल टाइम मर्ने। अब सकिनै पर्ने छ भने यति किन सकिने त, पुरै सकिने। म क्लियर छु, हामी जति पनि साथीहरू यहाँ छौँ हामी जेल जान तयार भएर हिँडेका छौँ। यो प्रहरीलाई थाहा छ, सिआइडीका साथीहरू यहीँ बसिरहेछन्, अगाडि पछाडि हेरिरहेछन्, थाहा छ उनीहरूलाई। हामी त तयार भएर बसेका छौँ। अहिले यहाँ तपाईँहरूसँग कुरा गर्दै गर्दै यहाँ केही नभए 10वटा भन्दा बढी चाहिँ नागरिकताहरूको फोटोहरू चाहिँ आइसकेको छ। सबैजनाले नागरिकता निकाल्नुहोस्, फोटो खिचेर पठाउनुहोस्। हामी लाखौँको सङ्ख्यामा नागरिकताहरू चाहिँ बोराका बोरा हालेर पर्सि लगेर ला तेरो नागरिकता लैजा, लैजा तेरो नागरिकता। यस्ता सामन्तीहरूले हस्ताक्षर गरे नागरिकताले हामी नागरिक बन्नु छैन सालातिर। पठाउनु सबैजनाले, सबैजनाले एकचोटि बुझ्नुहोस्, यो इतिहासमा लडाइँ सधैँ लड्ने भन्ने हुँदैन। जन्मिने लड्ने, जन्मिने कहिलेसम्म भाग्ने, कहिलेसम्म थर फेरेर बस्ने, कहिलेसम्म काठमाडौँमा घर फेरेर बस्ने, कहिलेसम्म पहिचान लुकाएर बस्ने, कहिलेसम्म टाउको चाहिँ घोसुमन्टो लाएर बस्ने। एकचोटि मर्नुपर्छ भने एकचोटि मर्ने, जिन्दगीमा जन्म पनि एकचोटि हो, मृत्यु पनि एकचोटि हो भने आँखा जुदाएर मरिन्छ यी सामन्तीहरूसँग।
आँखा जुदाएर यी सामन्तीहरूसँग दह्रो खुट्टा टेकेर, भाइ तेरो पनि जिन्दगी हो, हाम्रो पनि जिन्दगी हो, ल्याङल्याङ नगर, केही फरक पर्दैन। हान एकजना दलितलाई, तर तेरो 3 पुस्ता हानिनेछ, तेरो घरमा छिरेर 3 पुस्ता हानिनेछ। दलित नभए ठाउँ कहाँ छ? आज यसो देख्छु यहाँ चाहिँ दलितहरूलाई कोही कसै यसो साथीभाइहरू चाहिँ यसो भन्नुहुन्छ, दलित नभए ठाउँ कहाँ छ यहाँ? यो प्रत्येक गाडी चलाउनेहरू दलितहरू हुने बजार भाइ बहन, प्रत्येक जेलमा चाहिँ दलितहरूले भरिएर बसेको छ। यी सब होटलमा भाँडा माझ्ने जति दलितहरू छन् यहाँ। यहाँ सारा दुःख गर्ने, यहाँ चाहिँ सब भारी बोक्नेहरू चाहिँ दलितहरू छन्। दलितसँग न्युन खोज्छ, केही फरक पर्दैन। मैले बार बार भने, तैँले समातिस् भने कति दिन, दलितले समाते भने कति दिन, यो कुरा बुझ्नुपर्छ। सबले सेयर गरौँ यो कुरा। गृहमन्त्री मुर्दाबादका नारा सबले लगाउँ, यहाँबाट भाग्ने कुरा केही पनि छैन। एकचोटि परिस्थिति बन्यो भने, मैले फेरि पनि भने, यो निर्णायक आन्दोलन हुन्छ। इमान्दारितापूर्वक पदबाट राजीनामा दिएर कारवाहीमा सघाउने, कानुनलाई सघाउने हो भने ठिक छ, अन्यथा मैले फेरि पनि भने भाइ, जेल हाल त्यहीँभित्रबाट आन्दोलन हुन्छ, हालेर हेर, जेल हालेर हेर आन्दोलन कस्तो हुन्छ भन्ने कुरा। त्यसले पनि देखाएको छैन लाइभ आन्दोलन कस्तो हुन्छ भन्ने कुरा। हालेर हेर एकचोटि जेल आन्दोलन कस्तो हुन्छ। दलितहरूलाई यो हुँदैन, अब सही हुँदैन। म घाट कुरेर बसेका छौँ हामीले, घाट कुरेर बेला आएको बेला दिने हो, केही छैन यो। यो दलितहरू यहाँ डराउनु पनि दिनभरि सेक्युरिटी गार्ड गरेर सलाम हानेर यी सामन्तीहरूको गेटमा उभिएर सलाम हानेर 15,000 रुपियाँ त्यो चाहिँ उसको लागि चाहिँ यहाँ दलितहरू कोही यहाँ पुलिसमा चाहिँ त्यो तन्केर बस्नु पर्दैन भाइ, छोड्दे। त्योभन्दा बढी बाहिरको लोकल सेक्युरिटी कम्पनीमा धेरै छ तलब, तर यसलाई एकचोटि त्यहाँभित्र सबक सिकाएर आ भाइ। दलितको बच्चा होस् भने, आत्मसम्मानको लागि एउटा कसम खाएको छस् भने, परिस्थितिको निर्माण हुँदै गर्दा चाहिँ म तातो गोली खान्छु भनेर त सत्य सेवा सुरक्षणमको कसम खाएर शान्ति सुरक्षा प्रतिबद्धताका नारा लगाएर त त्यहाँभित्र बसेको होस् भने आँखा जुदाएर आइज, केही फरक पर्दैन, आँखा जुदाएर आइज भाइ। इतिहास लेख्ने कुरा हो यो, इतिहास लेखेर जाने कुरा हो यो, केही फरक पर्दैन भाइ। यहाँ केही यहाँ डराउनु पर्ने यो त्यो केही हुँदैन भाइ, यहाँ केही छैन, यहाँ कानुन कसैको कानुन केही छैन यहाँ। हालेर हेर के हुन्छ यहाँ। यी सामन्तीहरूले हामीलाई दबाउन बनाएको कानुन होइन। तेरो कानुनलाई फेरि मैले धोती लाउनु पर्छ, तेरो कानुनलाई बुटले कुल्चेर हिँड्नु आगो लाउनु पर्छ तेरो कानुनमा। त्यो दलितहरूले बुझ्ने यो कुरा केही हुँदैन। हाल भाइ, हामी त जिन्दगीमा सन्यास लिएर खरानीको टिका लाएर हिँड्या, हामीलाई केही फरक पर्दैन भाइ। जेलमा राख कि उसमा राख कि रोडमा राख कि उसमा राख, हामीलाई केही मतलब छैन भाइ। खाटमा राख कि घाटमा राख कि कोठामा राख कि बाहिर राख कि, हामीलाई यो सम्बन्धी केही मतलब छैन। राख, हामी तयार छौँ, हामी तयार छौँ, तयार भएर हिँड्या भाइ। यो एकछिन नेता बनाउँला, ढाका टोपी लाम्ला, भोलि कोहीले पद दियो भने हात मिलाम्ला दाई भनेर ए चाहिए छैन भाइ। जिन्दगी केही फरक पर्दैन। सेक्युरिटी गार्ड बनेर खाइन्छ, भाँडा माझेर खाइन्छ, तर दास भएर खाइन्न, केही फरक पर्दैन। प्रत्येक दलित यो कुरा बुझ्ने। तिमीले जति हामीले पनि पढाएको छौँ, तिमीले भन्दा बढी नै पढाएको छौँ हामीले, तिमीले भन्दा बढी नै बुझेको छौँ हामीलाई। आउँछ हामीलाई मुख चलाउन मात्र होइन, हामीलाई हात चलाउन पनि आउँछ, खुट्टा चलाउन पनि आउँछ, हामीलाई सिस्टम चलाउन आउँछ। यो दलितहरूले यो कुरा बुझ्ने। नागरिकताको फोटो सबैले खिचेर पठाउनु छ। तपाईँहरू नागरिकता तपाईँले सबैले त्यो फोटो खिचेर नागरिकताको फोटो पठाउनु सबैजनाले। अब केही दिनभित्रमा हामी केही हजार केही लाख नागरिकताहरू चाहिँ जम्मा गरेर त्यसको निकालेर हामी यहाँ पठाउनेछौँ। तपाईँहरू सबैजनाले हामीलाई फोटो खिचेर पठाउनुहोस्। मुर्दाबाद लेख्नु, यो डराउनु कुरै छैन दलितहरू। हेर्नुहोस् है, मैले तपाईँहरूलाई एकचोटि तपाईँहरूलाई इतिहासमा पहिलाचोटि अहिले सुत्नुभन्दा अगाडि छातीमा हात राखेर सम्झिनुहोस्, म जन्मिनुभन्दा पहिला कहाँ थिएँ, मरेपछि कहाँ जान्छु र जिन्दगीमा मर्नुपर्छ भन्ने कुरा एकचोटि पहिला सम्झिनुहोस्। ए मर्नुपर्छ एकचोटि सम्झिनुहोस्, एकचोटि सबले छातीमा हात राखेर सम्झिनुहोस्, एकचोटि मर्नुपर्छ, मर्नुपर्छ। तर कसरी मर्नुपर्छ भन्ने कुरा पनि सम्झिनुहोस् फेरि एकचोटि। कसरी मर्ने? दास भएर मर्ने, लास भएर अजित मिजार जस्तो मर्ने, कुकुर मर्या जस्तो मर्ने, बिरालो मर्या जस्तो मर्ने, नवराजहरू मर्या जस्तो मर्ने, मुसा बिरालो मर्या जस्तो मर्ने, यिनीहरू चाहिँ राजा जस्तो मर्ने, हामी चाहिँ मुसा बिरालो जस्तो मर्ने, यिनीहरू चाहिँ पुरा ठुलो शासक प्रशासक भएर मर्ने, माथिल्लोपट्टि घाटमा जल्ने यिनीहरू, अनि चाहिँ हामी चाहिँ दलित भएर मर्ने भन्ने हुन्छ। सधैँ दलित भएर बाँच्ने, दलित भएर मर्ने हो भने यो जिन्दगीमा चाहिँ फर्केर अर्कोचोटि आउन्न भनेर पनि जानु होला। फेरि सबैले यो कुरा बुझ्नुपर्छ। के भएर मर्ने भन्ने कुरा हो। जन्मिन तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँ अचेत हुनुहुन्थ्यो, तपाईँमा त्यो चेतना थिएन, त्यही भएर जन्मिँदा तपाईँले त्यो रोज्न जान्नु भएन। अब त तपाईँमा चेतना छ, पढ्नु भएको छ, लेख्नु भएको छ, बुझ्नु भएको छ, यत्रो फोन एन्ड्रोइड सेट अगाडि राख्नु भएको छ, दारी काट्नु भएको छ, कपाल मिलाउनु भएको छ, हिरो भएर ब्युटी पार्लर गएर बस्नु भएको छ। अब त बुद्धि छ नि त, कसरी बाँच्ने भन्ने कुरा त बुझ्नु पर्यो नि। कसरी बाँच्ने र कसरी मर्ने भन्ने कुरा त अब तपाईँ निर्णय गर्न सक्नुहुन्छ नि। अब निर्णय गर्नुहोस्, बेला आयो, यही हो बेला। अहिले यहाँ फेसबुकमा हेर्ने जति हजारौँ साथी होला, सबलाई थाहा छ कसरी बाँच्ने कसरी मर्ने। सबले लेख्नुहोस् यहाँ। यो सेलाउने हराउने विषय होइन, यो डराउने विषय होइन। यो सबैले भन्यो, यो कसले छोडा, मैले फेरि पनि भने, म कालले छोडा मैले छोड्नेवाला छैन। म यो गृहमन्त्रीलाई पानी मुनि गए पनि कालो अरिङ्गाले यस्तो मैले भने नि, यसलाई छोड्नेवाला छैन, म यसलाई छोड्नेवाला छैन। म एक वर्ष म रोडमा उभिनु पर्ने होइन, पर्खनुहोस्, अब पर्सिबाट हेर्नुहोस् आन्दोलन कस्तो हुन्छ। म भने म जिन्दगी यहीँ म यहीँ छोडिदिन्छु बरु जिन्दगी, यस्ता अपमानको जिन्दगी चाहिएन, म छोडिदिन्छु, म यही आन्दोलनमा जिन्दगी छोडिदिन्छु, केही मतलब छैन मलाई। यो गृहमन्त्रीलाई मैले फेरि पनि भने, यो गृहमन्त्रीले सुन्ने कान खोलेर छोडिदिन्छु भाइ म जिन्दगी, तर तँलाई सबक सिकाउँछु म, तैँले गरेको अपराधको तँलाई सबक सिकाउँछु म, सिकाउँछु म सबक, तँलाई सजाय दिएरै जान्छु म। फेरि म यति सजिलो जानेवाला छैन भाइ। मलाई केही भन्नु नै छैन, मलाई केही भन्नु नै छैन, हामीलाई केही भन्नु नै छैन। यहाँ जति पनि साथीहरू भोलि पर्सि आन्दोलन चड्कियो भड्कियो भने पुलिसले पक्राउ गरेर सार्वजनिक गर्ला साथीहरू के सपना बोकेर हिँडेका रहेछन् त्यसपछि थाहा पाउनुहुन्छ तपाईँले। सयौँ युवाहरू यहाँ जेल जान तयार भएर बसेका छन्, पासपोर्ट लिएर विदेश जान आएको अरे, नजा भाइ यहाँ बस, आइज यहाँ आन्दोलन गर, यहाँ छ यी मुलाहरूले लुटेर चुसेर खाएछन् हामीलाई, त किन भाग्ने, यहीँ बस, किन भाग्ने यिनीहरूसँग, के हुन् यिनीहरू, राज्य प्रशासक यो त्यो भनेको छ। हिजो हामीसँगै पढेको छ, त्यो आज डिएसपी भएको छ, त्यो आज सिडिओ भएको छ, त्यो र म कालीमाटी स्कुलमा एउटै ढुङ्गामा बसेर पढायो भने त्यसले छुट्टै कहाँ गएर के शक्ति आर्जन गरेर आएर त्यो डिएसपी भयो, त्यो सिडिओ भयो, त्यो आज गाउँपालिका अध्यक्ष भएको छ, प्रदेश सभा सांसद भएको छ, अलिअलि कोही राज्यमन्त्री समानुपातिक परेका छन्। ती त सबै साथीहरू नै थिए हाम्रा उमेरका पनि। यसो हेऱ्यो भने डराउने होइन, भाग्ने होइन कोही पनि दलित। हामी भाग्या भएर यिनीहरूले लखट्या हो, हामी भागेको भागे गरे हुनाले यिनीहरू लखट्या लखट्या। अब फर्केर एकचोटि यिनीहरूसँग आँखा जुदाउनु पर्छ भाइ। रोडमा भए रोडमै जुदाउने, जहाँ जहाँ भेटिन्छ जुदाउने आँखा। मेरो क्लियर छ मेरो कुरा तपाईँहरूलाई। यहाँ कोही कसैले राजनीति गर्ने, कोही कसै यहाँ केही भन्नुपर्ने केही छैन। यहाँ दलित गैर दलित सबको मुद्दा हो भाइ, हामीलाई कसैसँग बदला लिनुपर्ने छैन। नेल्सन मण्डेला 27 वर्ष जेल बसेर फर्किसकेपछि उनको श्रीमतीले भनिन्, हिजो कालो भएको कारणलाई हामीलाई यहाँका गोराहरूले न्याकेर च्यापेर राखे, आज तपाईँ राष्ट्रपति हुनुहुन्छ, अब यिनीहरूसँग बदला लगाउँ भने। नेल्सन मण्डेलाले भने, हिजो हामीलाई कालो भएको कारणले गोरोहरूले अपमान गरे, आज फेरि कालाहरू नेतृत्वमा आउँदै गर्दा गोरोलाई हामीले त्यो अपमान गर्यौँ भने फेरि तिनको छोरा नातिमा फेरि यही बदलाको भाव रहनेछ। हामी बदलाको भाव होइन, बदलिने भाव लिएर जाउँ, उनले त्यो सन्देश दिएका थिए। हामी कसैसँग बदला लिन आएको होइन, हामी बदल्न आएको, तर ठोकिन आउनेलाई हामी खरानी हो, खरानी घसेर हिँडेका खरानी हो, खरानी पारेर जाने हो। केही फरक यिनीहरू छुट्टै केही होइनन्, यिनीहरू सबको थाहा छ। 16 वर्षको पत्रकारिता, काठमाडौँको पत्रकारिताले यिनीहरू सबको नारी छामेको छु मैले पनि, सब बुझेको छु मैले पनि, यिनीहरू के हुन् भन्ने चिज मलाई थाहा छ। यो विषय यो आन्दोलन गर्न जति पनि यहाँ साथीहरू हिँडेका छन्, अहिलेका दलित सबले बुझेका छन् यो कुरा, मैले मात्र होइन, सब दलितले बुझिहाल्ने कुरा। काङ्ग्रेस के हो, रमेश लेखक के हो, अहिलेका नेतृत्व के हुन्, केपी ओली के हुन्, एमाले कस्तो हो, माओवादी कस्तो हो, अहिलेका नयाँ शक्ति के हुन्, यो त नदेखा जस्तो र लाज मान्दैन, त्यो लाज छेकिदिया मात्रै त हो। सबै दलितहरूले ठाडो शिर गर्नुहोस्। प्रत्येकले जहाँ जहाँ जिल्ला जिल्लामा चाहिँ ज्ञापन पत्र, त्यो चेतावनी पत्र बुझाउनु भएन, सिडिओलाई भेट्न जाँदा हजुर ज्ञापन पत्र बुझाउन आएन नभन्नु होला, चेतावनी पत्र हो यो। त्यहाँ हजुर भनेर हात जोडेर कोही पनि दलितहरू त्यहाँ हात नमस्कार गरेर नजानु होला, सिधा शिर ठाडो गरेर जानु होला। कसैले पनि त्यहाँ गएर बिन्ती बिसाएर फोटो खिचेर कोही पनि नआउनु होला, त्यो सिधा चेतावनी दिएर आउनु होला। कारबाही भएन भने आगो लाग्छ, पक घाट कुरेर बसेको छ, आउने बाटो यही त होला भनेर भन्नु होला। कोही पनि दलितहरूले त्यो कसैले पनि आन्दोलन थप मजबुत हुँदै जान्छ, आन्दोलन थप बलियो हुँदै जान्छ। मानवाधिकार आयोगदेखि दलित आयोगहरूसँग पर्सिबाट घेर्न जाँदैछु, हेरौँ के हुन्छ उसमा। सर्वोच्च अदालतलाई फेरि पनि मैले भने, यो मुद्दामा सर्वोच्च अदालतका दुईटा न्यायाधीश द्वयले गरेको फैसलाले आज तिनीहरूको जिन्दगी बचेको छ। म यहाँबाट सुप्रिम कोर्टका न्यायाधीशहरूलाई म सलाम टक्राउन चाहन्छु, नेपालको अदालतलाई म सलाम टक्राउन चाहन्छु। यहाँको न्यायालयले जसरी रुकुमको जिल्ला अदालतले, रुकुम पश्चिमको जिल्ला अदालतले नवराजहरूलाई न्याय दिएर पठायो, यत्रा 60-70 लाख दलितहरूको एउटा बाँच्ने आश जगायो। म न्यायालयलाई म दुई हातको 10 औँला जोडेर यहाँका न्यायाधीशहरूलाई म सलाम टक्राउन चाहन्छु। हुनुपर्छ, यस्ता पनि छन् मानिसहरू जसले मान्छेको जिन्दगी जोडेका छन्। म न्यायाधीशप्रति, न्यायालयप्रति मेरो सम्मान छ। न्यायाधीशहरूले सम्भवतः दलितको मुद्दामा अन्याय गरेका छन् भन्ने मलाई लाग्दैन न्यायाधीशहरूले। तर यस्ता अपराधीहरूले वरिपरिबाट घेरेर तलबाट मुचुल्का उठाउने, तलबाट फाइल उठाउने पुलिसले सारा बिगारेर लत्थाङ लिथिङ पारेर काम नलाग्ने बनाएर मुद्दा चाहिँ पेलिदिएर दलितहरू सारा जेलमा जाकेर बसेका छन्। सारा कारागारमा कति छन् कैदीहरू, सबको फाइल पल्टिँदैछ। कोही नआत्तिनुहोस्, तपाईँ जो कैदीबन्दीको आफन्तहरू हुनुहुन्छ, झुटो मुद्दामा फँसेका प्रत्येक दलितहरूको फाइल अब उठ्छ। अब एक एक दलित, यो त मान्छेहरूले के भने यो त सामान्य एउटा चापी मात्रै हो, यो त सामान्य ताला मात्रै यो खोल्ने कुरा हो। तर कतिवटा फाइल खुल्छ, अब कसरी खुल्छ भन्ने कुराको अब हुन्छ आन्दोलन, अब हुन्छ हिसाब किताब। मैले बार बार तपाईँहरू सबैलाई मैले अस्ति असोज 3 गते काठमाडौँको बानेश्वरबाट पनि हामीले भनेका थियौँ त्यति बेला तपाईँहरूले, अब हिसाब हुन्छ, ढड्डा पल्टिन्छ, पुराना अपराधका ढड्डाहरू, हामीमाथि गरिएका अन्याय र अत्याचारको ढड्डाहरू पल्टिन्छ, चिहानहरू उत्खनन हुन्छ। हाम्रा बहिनीहरूलाई बलात्कार गरेर गाडेर राखेका छन् नि, त्यो चिहानहरू उत्खनन हुन्छ त्यो बहिनीहरूको। हाम्रा भाइहरूलाई मारेर हस्पिटलको मुर्दाघरमा, आज पनि मुर्दाघरमा थन्क्याएर राखेका छन् नि, हाम्रा भाइहरूलाई जसरी चाहिँ भेरीमा बगा छन् नि, सबको आत्मा भड्किन्छ अब, सबको आत्मा। यो चान्चुने कुरा छैन, यो इतिहासमा यो जिउँदो मान्छेले गर्ने कुरा। छोड्दै भाइ, बाँचिएछ भने भोलि पद प्रतिष्ठा इज्जत, यस्ता अपमानको जिन्दगीमा शिर झुकाएर अर्काले थापेको हातले थापेर कलो खाए चाहिँ खाएर केही इज्जत छैन दलितको। यो कुरा बुझ्ने, यो के इज्जत छ दलितको यो समाजमा? गाडी चढेर हिँड, घोडा चढेर हिँड, यसरी गाडीमा हिँड, अर्कोमा हिँड, केही छैन भाइ यो समाजमा दलितको इज्जत, केही छैन, केही हुँदैन भाइ। जति नयाँ जिन्स प्यान्ट लाएर हिँडे पनि हाम्रो इज्जत छैन भाइ, जति नयाँ साइड लाएर हिँडे पनि हाम्रो इज्जत छैन यो समाजमा। यो क्लियर रूपमा सबले बुझ्नुपर्छ यो कुरा। जस्तो चस्मा लाएर टल्किएर ढल्किएर बजारमा हिँडे हाम्रो इज्जत छैन। ओ फलाना कामी चोरेहरू फलाना दमा यसरी हिँडिया छ अहिले, यसरी छैन भाइ। हामी डिएसपी बन्यो कि डिआइजी बन्यो, फलाना कामी डिआइजी आयो भन्छन्, के भन्छन् त्यो सबले। यिनलाई तल आउनुपर्छ भाइ, के बुझ भाइ, यो के यो सब दलितहरूले यो कुरा बुझ्नुपर्छ, यो सबै दलितहरूले यो कुरा बुझ्नुहोस्। यो कुरा सबले नागरिकताको फोटो खिचेर पठाउनुहोस्, सबैले नागरिकताको फोटो खिचेर पठाउनुहोस्, सबै दलितहरूले नागरिकताको फोटो खिचेर पठाउनुहोस्, प्रत्येकले पठाउनु नागरिकताको फोटो खिचेर। अब यो कुराको हिसाब हुन्छ भित्र, अब यो कुराको फाइनल हुन्छ। अब आन्दोलन थप बलियो हुँदैछ। जति पनि मिडियाका, नेपालका मिडिया सञ्चारकर्मले जति पनि इमान्दार काम गरेर हामीलाई साथ दिनुभएको छ, 60 लाख दलितको तर्फबाट हामी यहाँहरू सबै यो मिडियाकर्मी साथीहरूलाई म 60 लाख सबै मिडियाकर्मीलाई 60 लाख दलितको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। एउटा युट्युबर साथीहरू प्लास्टिक ओढेर जाजरकोट पुगेर यो भिडियो खिच्न तयार नभएको भए आज यत्रो दलितहरूलाई न्याय हुन्थेन। धेरै छन् मुद्दाहरू, भन्नुपर्ने विषयहरू धेरै छ। रातिको समयमा मैले तपाईँहरूलाई झन्डै 50 मिनट 1 घन्टा जति मैले तपाईँहरूलाई यो बारेमा जानकारी गराएँ। सबै साथीहरूले अझै आन्दोलन अझै सशक्त, यो आन्दोलन यहाँ साथीहरूले भन्नु अझै सशक्त बनाएर सशक्त बन्छ। तर एउटै कुरा के भने 77 जिल्लाबाट यो ज्ञापन पत्र बुझाउनुहोस्। तराईतिरबाट पनि धेरै ठाउँबाट हामीलाई फोन आएको छ, धेरै जिल्लाहरूबाट हामी यो आन्दोलनको तयारी गर्दैछौँ भन्ने छ। धेरै जिल्लाहरूबाट, धेरै लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सबै प्रदेशहरूबाट, सबै जिल्लाहरूबाट, 77 जिल्लाबाट साथीहरू सम्पर्क गरिरहनु भएको छ। विदेशतिर विभिन्न देशहरूमा छरिएर बस्नुभएका साथीहरूले पनि हामीले आन्दोलनलाई कसरी मजबुत गराउन सकिन्छ भनेर सबैले आफ्नो ठाउँबाट लेख्नु भएको छ। विज्ञप्ति, ज्ञापन पत्र सबले लेखाउनु भएको छ। अझै यसलाई मजबुत बनाएर लिएर जानुहोस्, यो छोड्ने विषय होइन।
कसैले पनि छोड्ने विषय होइन। यसलाई यति सजिलै छोड्नु पनि हुँदैन। यो मुद्दालाई एकचोटि निर्णायक गराउनुपर्छ। सबै साथीहरूले यसलाई भिडियोलाई सेयर गरौँ, सबै साथीहरूको नजिक पुग्न सक्ने गरी यो भिडियोलाई पठाउँ। यो रातिको बेलामा सबै साथी इन्डियामा भएको दलितलाई अनि सबै साथीहरूले नेपाल इन्डिया जो जहाँ हुनुहुन्छ त्यहाँबाट चाहिँ सबै साथीहरूले पठाउँ। आन्दोलनका धेरै कार्यक्रमहरूको बडो गहिरो तयारी भइरहेको छ। सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै साथीहरूले फोन नम्बर भन्नुभएको छ, मेरो फोन नम्बर यो आइडीको प्रोफाइल खोल्नुभयो भने त्यही माथि मैले मेरो फोन नम्बर त्यहाँ राखिदिएको छु। तपाईँहरूलाई फोन नम्बर चाहियो भने पनि त्यहाँ मेरो फोन नम्बर त्यहाँ छ। तपाईँलाई यो सबैजनाले फोटो खिचेर चाहिँ अबको केही दिनभित्रमा हामी त्यो नागरिकता फिर्ता गर्ने, नागरिकता त्याग्ने, तेरो नागरिकता लैजा भनेर लात्तालाई हानेर दिने चाहिँ अभियान छ। यो तयारी गर्नुहोस्। यो सबै साथीहरूले यसमा चाहिँ तयारी गर्नुहोस्। यो फाइनल लडाइँ हुन्छ। यो अब यहाँभन्दा पछाडि दलितले फेरि यसरी झन्डा बोक्ने, मुठी कस्ने, कहिले बहिनी मारिदिन्छ, ए मेरो बहिनीलाई न्याय दे भन्ने, बिन्ती बिछाउने, कोसँग बिन्ती बिछाउने, भाइ मारिदिन्छ, खोला फालिदिन्छ, मेरो भाइलाई मार्नेको हत्यारालाई कारवाही गर भनेको छ, फेरि हात जोड्या छ, आछ। सेतो दमाई बा मारिदिएको छ, मेरो बाको हत्यारालाई कारवाही गर भन्यो, सेतो टोपी लायो, बरखीबाट नउम्किँदै फेरि गृह मन्त्रालयमा आयो, 2 लाख रुपियाँ लग्यो गयो, आमालाई चामल किनिदियो, बा मर्दाको क्रिया खर्च तिन्यो, फेरि इन्डिया गयो। यो कहिलेसम्म जिउने हो यो जिन्दगी दलितले? यो हुँदैन। यो सबै साथीहरूले यो कुरा बुझ्नुहोस्, सबै साथीहरूले र काठमाडौँमा हुने साथीहरूले हामीले गरिरहेको कार्यक्रममा अहिले यो मास जम्मा गर्ने कार्यक्रम नभएको हुनाले हामीले सबैले आउनुहोस्, हामीलाई आउन इन्ट्रेस्टेड साथीहरू आउनुहोस्। हामी दिनमा एकपटक हामी माइतीघर मण्डलामै त्यही आसपासमै हुन्छौँ, त्यहीँ हुन्छौँ, सडकमै हुन्छौँ हामी। तपाईँहरू यहीँ नजिक भएको साथीहरूले भोलि त्यो परिस्थिति बन्दै गर्दा यो हेरौँ यो माहौल कस्तो खालको माहौल बन्छ। इफ त्यो परिस्थिति बन्यो भने हामी पनि सार्वजनिक रूपमा आह्वान गर्नेछौँ, केही हजारका सङ्ख्यामा मान्छेहरू एकचोटि फेरि काठमाडौँ आउनुपर्ने हुनसक्छ, केही हजारका सङ्ख्यामा फेरि दलितहरू एकचोटि काठमाडौँ आउनुपर्ने हुनसक्छ। त्यो पनि हामीले सोचिरहेका छौँ। कुन लेभलमा कुन स्टेपमा गर्ने भन्ने त्यो पनि सोचिरहेका छौँ। इमान्दारितालाई यो खालको दबाबलाई गृहमन्त्रीले सामान्य ढङ्गले लगेर होइन वारपारै गरौँ, अलिअलि देखाइदिउँ न त भन्ने चाहिँ यिनलाई त्यो दम्म हो भने दलित पावर के हो भन्ने कुरा यिनले अलिअलि टेलर अस्ति असोज 3 पनि हेऱ्यो होलान्, अलिअलि टेलर अस्ति असोज 3 पनि यो गृहमन्त्रीले फेरि एकचोटि त्यो भिडियो हेर्नु। तर त्यति दलित आयो भने जहाँ छन् गृहमन्त्री त्यहीँ पुगेर घिसारेर ल्याएर पुलिसलाई बुझाउनेछन्, फेरि कानुनको कटघरामा लगेर उभ्याउनेछन्। यो कुरा क्लियर हुनु, यो क्लियर छ भाइ। यो कुरा दलितहरू तयार छन्, सबै दलितहरू यहाँ सुत्ने बेला होइन। कोही पनि दलितहरूले यहाँ अहिले भिडियो हेर्ने, मोबाइल चार्जमा हाल्ने, सिरानी मुनि राखेर कोही पनि दलित सुत्ने होइन। सबैले नागरिकता फोटो खिचेर पठाउनुहोस्, भिडियो सेयर गर्नुहोस्, धेरैभन्दा धेरै ढुक्क भएर सुत्नुहोस्। फेरि कसैले पनि ओठमुख सुकाएर सुत्नुपर्ने, चिन्ता मानेर सुत्नुपर्ने विषय केही पनि छैन। मरेर जाने जिन्दगी, यहाँ चिन्ता मान्नुपर्ने केही छैन, डराउनु पर्ने पनि केही छैन। डराए पनि मर्नुपर्छ, नडराए पनि मर्नुपर्छ। मर्न छँदैछ भने किन डराएर मर्नु त? फेरि मर्नु त छँदैछ, डराए पनि मर्ने हो, नडराए पनि मर्ने हो। यो गृहमन्त्री पनि मर्ने हो, अहिलेका यहाँ जति पनि बसिया छन् यी पनि मर्ने हो, हामी पनि सबै मर्ने हो भने किन डराउनु त फेरि? अनि बाँचुन्जेल यिनीहरू चाहिँ राजा भएर बस्ने, हामी चाहिँ रैती भएर बस्ने, यो हुँदैन। सब कुरा यो क्लियर हुनुहोस्। यो कुराहरू हामी नेल्लाएर बसेका छौँ। अपमानको घरमा बस्नुभन्दा सम्मानको कैदी भएर, बन्दी भएर, कैदी भएर बसिन्छ, आपत्ति छैन। सबैले कुरालाई बुझ्नुहोस्। आन्दोलन थप मैले तपाईँहरूलाई यो लाइभ यो भनेर एउटा भन्दा पनि मनका यो हामीले थालेको आन्दोलनको तयारी, मनका कुराहरू मैले तपाईँको बिचमा राखेँ। सबै साथीहरूलाई अहिले यहाँ यसरी हामी पठाउँछौँ भन्नुभएको छ। सबै साथीहरूले तयारी गर्नुहोस्। राइट, सबैजना साथीहरू एकचोटि उठ्न, जुट्न, लड्न, आफ्नो आत्मसम्मानको लागि, छोरीलाई भोलि बलात्कारबाट बचाउन, छोरालाई नवराजको नियतिबाट बचाउन प्रत्येक दलितले एकचोटि ठाडो शिर गरेर हिँड्नुपर्छ। यो कसैको देश होइन, यो देश प्रत्येक दलितको रगत र पसिनाले सिंचित छ। यो देश काङ्ग्रेसको चारवटा ताराको एउटा रातो तारा दलितको पनि हो। माओवादीको प्रत्येक रातो झण्डा, एमालेको प्रत्येक रातो झण्डा दलितका रगत र पसिना, यी उत्पीडित उपेक्षितहरूको रगतले सिंचित भएको हो। सब कुरा बुझिया छौँ हामीले, त्यो सब कुरा देखाएको छौँ हामीले। आज काङ्ग्रेसभित्र दलितको हालत के छ, एमालेभित्र दलितको हालत के छ, माओवादीभित्र दलितको हालत के छ, यो समाजभित्र दलितको हालत के छ, यो सब बुझेका छौँ हामीले। हामीलाई केही भन्नु छैन, फेरि हामी केही बनाउँला भनेर आए पनि क्लियर हुनुहोस् यो कुरा। हामीलाई कसैसँग राजनैतिक प्रतिशोध साध्नु पनि छैन, कसैसँग बदला लिनु पनि छैन, केही छैन। बस हाम्रो योगदानको बलिदानको हरिसाब गर्नुपर्नेछ, हामी माथि भएको अन्याय अत्याचारको हिसाब किताब गर्नु छ, बस कुरा यति हो। यो व्यक्तिहरूमा त्यो पात्र को हुन् त्यो मतलब छैन, हामीलाई त्यो प्रवृत्तिसँगको कुरा हो। जे गरेका छन् सबै दलितहरूले यो कुरा बुझौँ, आन्दोलन सब बलियो भएर जान्छ, तब मजबुत भएर जानेछ। यसको लागि म सबै साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँमा भएका साथीहरू उठ्नुहोस्, जुट्नुहोस्, आउनुहोला, भेटघाट यो आन्दोलन प्रत्येक दिन यसरी नै जानेछ। धेरै साथीहरू अहिले यहीँ बस्दै गर्दा झन्डै 50वटा भन्दा बढी नागरिकताहरू अहिले यो एक घन्टाको उसमा चाहिँ 50वटा नागरिकता हामीलाई प्राप्त भइसकेको छ। अहिले यहीँ बस्दै गर्दा 50वटा भन्दा बढी म्यासेजहरू आइसकेका छन्। यसरी सबैजनाले अहिलेदेखि भोलिसम्म यो नागरिकताहरू पठाइरहनुहोस्। तपाईँहरू सबैले फोटो खिचेर बाउका बाजेका ककसका छन्, तपाईँको मात्र होइन, घरमा ककसको नागरिकता छ सबैको फोटो खिचेर पठाउनुहोस्। घरमा तपाईँको मात्र होइन, बाउ बाजेका मरिसकेका बाउ बाजेका पनि फोटो त्यो पनि खिचेर पठाउनुहोस्। उनका आत्माले पनि कम्तीमा हो मेरो छोरा नातिले गर्यो, यति चाहिँ गर्यो भन्ने हुन्छ, यति चाहिँ गर्यो भन्ने हुन्छ। कोही विदेशमा भएका मरेका जति छ नि तैँले तिमीको आत्मा भयो भने बुझाइदिनु, ए कम्तीमा मेरो छोरा नातिले गरेको छ है धरतीमा भन्छन्। तपाईँ मात्रै पठाउनु जरुरी, त्यो तपाईँ मात्रै पठाउनुहोस् भन्ने छैन, सबैका जतिका छन् सबको पठाउनुहोस्। यति कुरा तपाईँहरूको बिचमा राखेँ। यो लातीको समयमा हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर साथ दिएर लाइक गरेर ठिक छ भनेर एउटा ऊर्जा दिने, एउटा उत्साह दिने, तपाईँ प्रवासमा वा घरवासमा जहाँ भए पनि तपाईँले ठिक छ गरौँ लागौँ, तपाईँले गर्नुभएको प्रार्थनाले हामीलाई यो शक्ति प्राप्त भएको छ। 60 लाख दलितहरूले झुकेर होइन, हामी 160 जनाको सङ्ख्यामा बसेका राउटीहरूले यहाँ नाचेर खाने, हाँसेर खाने, अनि 60 लाखमा भएका दलितहरू चाहिँ यहाँ नरकमा बसेर खाने भन्ने हुन्छ? हुँदैन। अब यो जिन्दगी फेर्नुपर्छ, यो जुनी फेर्नुपर्छ। यो कसैले फेरेको हुन्न, दलितले दलितको लागि लड्ने हो, आफूले आफ्नो लागि लड्ने हो। यहाँ कसैले लडेर केही हुँदैन। देख्नुभयो नि लडेर गएकाले के गर्दा रहेछन्। यो क्लियर छ यो कुरा। मलाई अरू रिस केही होइन, मलाई यो गृहमन्त्रीसँग मेरो अरू रिसै केही होइन कि पढेर लेखेर यो गृहमन्त्री पत्रकार पनि हो, यो गृहमन्त्री वकिल पनि हो। हेर्नुहोस् है फेरि यो गृहमन्त्री यो सारा पढेर लेखेर बुझेर यो मान्छेले के बुझ्यो भन्दा के पढ्यो भन्दाखेरि यिनलाई यसरी तल आइदिए पनि केही फरक पर्दैन भन्ने कुरा पढेर बुझेर गयो। समाज पढेर बुझेर गयो त यो हुँदैन। कम्तीमा चाहिँ त्यसरी आएका मान्छेलाई ल त्यो काङ्ग्रेसका त्यो रौनियार त्यो त्यसको चाहिँ पार्टीको थियो काङ्ग्रेसको थियो नेता आए, जिल्लाबाट आयो मान्छे आयो, डेफिनेटली आयो। ल गृहमन्त्री मेरो छोरी चाहिँ लगिदियो एउटा चमारले, यो गरिबले मेरो छोरी लगिदियो, पैसा भएवालाको छोरी होइन, ल मेरो छोरीलाई चाहिँ यसो गरिदिनु पर्यो भन्दा कम्तीमा यो मान्छेलाई अगाडि आएर हट यो नभने यो बेलामा बाहिर यत्रो आन्दोलन भइरहेछ, बाहिर समाज यो विषयमा छलफल गरिरहेछ, म त गृह प्रशासन नेतृत्व छु, यो कस्तो गोरु होला मैले यही नबुझेको कुरो चाहिँ यो ल यो त्यो सिपाही हलदार पठायो नि त डिएसपी पठाएको छ फेरि बिचरा त्यो, अब कुन चाहिँ हो त्यो मलाई नाम पनि थाहा छैन फेरि यो। त्यसै म पुलिसलाई चाहिँ म यो विवादमा नमुछौँ, यो पुलिसलाई चाहिँ आदेश मान्ने सङ्गठन भएको हुनाले यो पुलिसले गरेका धेरै ल्याप्सेसहरू छन् यसमा। मैले अस्ति त्यो जाहेरी लिएर जाँदा पनि मैले परिसरमा भने, मैले त्यहाँ डिएसपी इन्सपेक्टर साहबहरू एसपी साहबहरू हुनुहुन्थ्यो, मैले भनिदिएँ उहाँहरूलाई पनि, तपाईँहरूले बहुत धेरै त्रुटि गर्नुभएको छ, बहुत धेरै त्रुटि छ यहाँ तपाईँहरूको। तर मलाई यहाँ प्रहरीसँगको लडाइँ होइन यो, हामी कुनै सशस्त्र विद्रोही समूह, हामी हतियार लिएर प्रहरीसँग लड्ने हिँड्ने मान्छेहरू होइन। मलाई एउटै रिस यो गृहमन्त्रीसँग, मलाई यसलाई चाहिँ यति बदमास लागेको चाहिँ, आए पार्टीका साथीहरू आए होइन, आउँछन् पार्टीमा लागिसकेपछि आउँछन् साथीहरू, सबै खालका चोर गुन्डा नेता फटा सबै खालका मान्छे आउँछन्। र यसो यसो गरिदियो भन्दा होइन, यसो त गर्नु हुँदैन। त्यो गरिब छ भने लिएर आए बरु त्यसलाई म एउटा जागिर दिइदिन्छु भने त्यो जागिर दिए अब यसलाई कत्रो माला लिएर जाँदा हामी जागिर दिए ल एउटा चाहिँ अन्तर्जातीय विवाहित दम्पतिलाई ल तँलाई यो समाजमा स्थापित गर्न गृह मन्त्रालयले सम्मान गर्यो भनेर टक्क माला लगाइदिए भए हामी यो लाइभ अहिले यहाँ यस्तरी यो चाहिँ लाइभ गर्न जरुरी थियो। यो लाइभ हामी अर्को कामको लागि गर्थ्यौँ होला, अर्को कुनै तयारीको लागि अर्को विषयमा गर्न सकिन्थ्यो। अलराइट, ल यहाँहरू सबैजनालाई यो विषयमा धेरै छलफलहरू बाँकी नै छ, अझै कार्यक्रमका धेरै तयारीहरू बाँकी नै छ, अझै यसका विभिन्न विषयमा अझै छलफलहरू अझै यसमा चाहिँ हामी आगामी दिनमा पनि यसमा धेरै छन् गर्नुपर्ने कुराहरू, यसमा धेरै छन् अझै यसमा लड्नुपर्ने कुराहरू, यसलाई अझै मजबुत बनाएर पठाउनु पर्नेछ, अझै यसलाई उठाउनु पर्नेछ। कोही पनि दलितहरूले यसलाई चाहिँ नजरअन्दाज नगरौँ, यसलाई अझै मजबुत बनाएर कसरी लिएर जान सकिन्छ, यसमा यहाँहरू सबैजनाले हातेमालो गर्नुहुनेछ, साथ दिनुहुनेछ। हिजो अस्ति जसरी नै यसलाई साथ दिनुहुनेछ, यसलाई एउटा निर्णायक आन्दोलन बनाउने सन्दर्भमा चाहिँ यहाँहरू सबैजनाले साथ दिनुहुनेछ। म सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। हरिप्रसाद पौडेल भन्ने एकजना साथीले चाहिँ लेख्नु भएको छ हामीलाई। यहाँ एकजना साथीले यहाँनिर कमेन्ट गर्नुभएको थियो मलाई भर्खरै, यत्तिको साथीभाइहरू चाहियो भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। धन्यवाद छ यहाँहरू सबैजनाले। त्यो दलित गैर दलित यो सबैको मुद्दा हो, यहाँहरूले साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अब कारवाही हुन्छ, अन the spot कारवाही हुन्छ। दलितमाथि जसले अन्याय गर्छ, जसले अत्याचार गर्छ, जसले बलात्कार गर्छ, दलितलाई जसले दलित बनाएर च्याप्छ नि, दलित कसले बनाएर थाहा छैन, तर दलित बनाएर आज फेरि च्याप्ने निरन्तरता छ नि, अब ठाडो खुट्टा लाएर पैतालामा हानिन्छ। यो क्लियर छ कुरा यो। मतलब आज फेरि पनि भने राज्यले कारवाही गर्दैन भने दलितले गर्ने कारवाहीमा राज्यले हामीलाई कारवाही गर्न पाउँदैन, यो राज्यले जवाफ दिनुपर्छ यो कुरा। तर यसो हुन्छ हिसाब। अलराइट, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। मान्छेहरू कतिपय साथीहरू भन्नुहुन्छ यो धेरै चाहिँ यसरी नभन्या भए हुन्थ्यो, यसो नभन्या भए हुन्थ्यो, धेरैजना साथीहरू भन्नुहुन्छ। हामीलाई पनि त्यो छ, यो हामीले राम्रै बोल्न पाए हुन्थ्यो, फेसबुकमा राम्रै भन्न पाएको भए हुन्थ्यो। हामी आफैमा पनि रेडियो, म आफैमा पनि रेडियो टेलिभिजनबाट आएको एउटा पत्रकार हुनुको नाताले मान्छेलाई राम्रै कुरा भन्न पाए हुन्थ्यो भने, तर यो चुतियाहरूले यो कुरा नबुझेपछि यिनलाई यस्तै भाषा भन्नुपर्छ। हामी यसै भए यो परिस्थितिले समाजले बनायो, हामी जन्मिँदै यस्ता थिएनौँ। हामी भुडाहरूले पेल्दै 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 यस्तो बनाइदियो कि अब यहाँभन्दा उता जाने ठाउँै भएन पछाडि। अब फर्केर यिनीहरूसँग तयार हुनुपर्ने भयो। बस भएको यति मात्रै हो, अरू केही होइन। त्यसैले इमान्दारितापूर्वक गृहमन्त्रीले राजीनामा दिएर कानुनी कटघारमा नउभिँदासम्म आन्दोलन मजबुत भएर जान्छ। रातिको समयमा हेरेर लाइक गरेर कमेन्ट गरेर सेयर गरेर यो आन्दोलनमा साथ दिने सबैजना साथीहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, आन्दोलन थप मजबुत बन्दै जानेछ। हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई शुभरात्रि भन्दै अहिलेको सामाजिक सञ्जालको प्रत्यक्ष कुराकानीबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभरात्रि।